लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्ना गर्न गरेको विज्ञापनका विषयमा सरकारको धारणा बुझ्न बोलाएको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अनुपस्थित भएपछि समितिमा रहेका सांसदहरूले मन्त्री पण्डितको आलोचना गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले स्थानीय तहमा कर्मचारी नियुक्ति गर्ने विषयमा पनि मन्त्री पण्डित जिम्मेवार नभएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
मन्त्रीजी आउन किन अटेर गरिरहनु भएको छ? यो दुखद कुरा छ। उहाँलाई सोलो जान त हेलिकप्टर चढाउन छाठै जाने भयो, त्योभन्दा पहिले 8 बजीभित्र यहाँ आउनुहोस् भनिएको रहेछ, खै यहाँ आउनु उहाँलाई किन अल्छी भयो? बाहिर फेरि यसको विरुद्धमा बोलिरहनु भएको छ, म जसरी पनि यसलाई लागू गराउँछु र गराउँछु। यो कुन मानसिकता हो? सरकारको यो मनोविज्ञानका कारणले धेरै समस्याहरू आइरहेछन्। सरकारको प्रतिनिधिका नाताले उहाँले यहाँ आएर आफ्नो कुरा राख्नु पर्थ्यो।
उहाँले स्थानीय तहमा तत्कालका लागि अस्थायी वा करारमा कर्मचारी नियुक्त गर्ने व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। बैठकमा सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्माले पनि संविधानमाथि प्रहार हुने गरी खुलाइएको सो विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो।
भर्ना गर्ने कुरा संविधान विरोधी हुने भएकोले तत्काल यसलाई रोक्नु भनेर एउटा प्रस्ताव पेश गर्नु पर्यो सभापतिज्यूले। र तत्तल अहिले यसको कारणले काम गर्न समस्या पर्छ भने अर्को पनि भनिदिनु पर्यो, ओएनएम गरेर आफ्ना ऐन कानुन बनाएर भर्ना गर्दासम्म, लोकसेवाले भर्ना गर्दासम्म कामको समस्या पर्दा करार समेत भर्ना गर्न पाउने गरी यी कुराहरू अहिले स्थगित गर्नु भनेर एउटा प्रस्ताव प्रस्तुत गर्नु पर्यो।
त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोले संविधान, संघीयता र जनताको अधिकार विरुद्ध हुने गरी खुलाइएको विज्ञापन तत्काल खारेज गर्न लोकसेवा आयोगलाई निर्देशन दिन समितिकी सभापति शशि श्रेष्ठसँग माग गर्नुभयो।
यो संहितामाथि पनि प्रहार हो, प्रदेशको अधिकारमाथि प्रहार हो। यो प्रदेशले अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यसैले यो गरिएको विज्ञापन कुनै पनि हालतमा कुनै पनि हिसाबले यो अवैधानिक हो, असंवैधानिक हो र प्राप्त उपलब्धिको चाहिँ प्रतिकूल हो र प्रतिगमनतर्फ चाहिँ जान खोजेको जस्तो देखियो। त्यसैले जनताको अधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि यो निकालिएको विज्ञापन अविलम्ब चाहिँ खारेजीको सिफारिस हुनुपर्छ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले भने स्थानीय तहको माग अनुसार नै लोकसेवा आयोग मार्फत स्थानीय तहको कर्मचारीका लागि पनि विज्ञापन खुलाइएको स्पष्टीकरण दिनुभयो।
किनभने दुईचोटि सोधेको रहेछ यहाँबाट केन्द्रबाट, दुईचोटि सोद्धा पनि दुईचोटि नआइसकेपछि चाहिँ फेरि त्यहाँ प्रश्न के लेखेको छ भनेदेखि यो दरबन्दी संरचना सिर्जना गर्दा त्यहाँको कार्यपालिका मेयर र कार्यकारीले मात्रै होइन, त्यहाँको कार्यपालिकाबाट स्वीकृति गरेर पठा भनेको छ यहाँबाट। अब कार्यपालिका भने सबैको हो त्यो त दायित्व, त्यसले गर्दा त्यहाँको कार्यपालिकाबाट चाहिँ तिमी स्वीकृति गरेर पठाऊ भनिसकेपछि त्यहाँबाट धेरैले पठाएनन्, केहीले पठाए।
सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहको पनि कर्मचारी पद पूर्तिका लागि 9000 भन्दा बढीको विज्ञापन खुलाएपछि त्यो संविधानको मर्म विपरीत हुने गरी आएको भन्दै सर्वत्र आलोचना भइरहेको छ।